सरकारले छुटेको राहत गरिबलाई होला होइन सर? गरिबलाई छुट्याउँदाखेरि नागरिकता, फोटोकपी, घरबेटीको नम्बर, घरबेटीको कोठा नम्बर, घरबेटीको सिफारिस चाहियो। ल दाजुभाइ हो, यस्तो आज होइन भोलि यति पुग्छ, ल सबै बाँडेर खाने, त्यो छैन।
अहिले यताउताबाट खाना आइरहेको छ, अब किन रोकिरह मलाई त्यो थाहै भएन सर।
मजदुरहरूको कथा, जुन कथा अहिले पशुपति क्षेत्र विकास कोषको क्षेत्रमा देखिएको छ। केही समय अगाडि यहाँ निःशुल्क रूपमा भोजन गरिरहेको थियो र अहिले मजदुरहरूको के सुन भनाइ आएको छ भने उहाँहरूलाई खाना ल्याइएको छ तर खाना दिएको छैन। यो कहाँबाट रोकियो भन्ने उहाँहरूको प्रश्न छ र यो प्रश्न सम्बन्धित निकायमा हामीले सोध्नेछौँ, किन रोकियो र के को लागि रोकियो भन्ने बारे हामी अहिले यस पशुपति विकास क्षेत्रमा खटिनुभएका सुरक्षाकर्मीसँग पनि हामी यस सम्बन्धमा बुझ्नेछौँ। हामीसँग डिएसपी साहब हुनुहुन्छ, उहाँसँग हामी सहकार्य गर्छौँ।
अधिकार क्षेत्र कसको पर्छ त्यसमा समन्वय गरेर व्यवस्थित तरिकाले गर्नुपर्ने हो क्या। तर यहाँ अलिक भद्रगोल देख्यो, त्यो व्यवस्था त्यो लेभलको देखिएन। त्यही भएर हामीले यो मासलाई कन्ट्रोल गर्न अहिले चाहिँ समन्वय गर्न लागिरहेको छौँ।
अहिले एकाएक रोकियो भनेर चाहिँ मजदुरहरूको आक्रोश आइरहेको छ, यसमा कसरी समन्वय गरिराख्नु भएको छ, यसलाई कसरी मिलाइराख्नु भएको छ?
सुरुमा थोरै मान्छे हुन्थ्यो होइन, थोरै मान्छे हुन्थ्यो, कता कोही कसले बाँड्यो त्यो चासोको विषय पनि भएर उमा पनि हामी देखिएन क्या। अब बिस्तारै बिस्तारै मान्छेहरू बढ्दै गयो क्या, बढ्दै गएपछि यो त 200 400 500 मास त एक ठाउँमा राख्ने कुरो भएन।
खुवाइरहेको अवस्थामा एकाएक रोकिएपछि आक्रोशित हुनु त स्वाभाविकै हो नि, होइन र?
त्यही त, यसमा अलिक व्यवस्थित भएन के। जुन उहाँहरूले जो संस्थाहरूले डोनेट गरिराख्नु भएको छ त्यो अलिकति समन्वय नभएर व्यवस्थित नभएर यो मास अनावश्यक मास बढ्दै गयो। थोरैभन्दा थोरै मान्छेलाई कसरी दिन सकिन्छ भन्ने कुरामा अहिले छलफल भइरहेको छ, हामी समन्वय पनि गर्दैछौँ।
अब उहाँहरूले कसरी किन कुन तरिकाले चाहिँ ल्याउनु भयो भनेर हामी पनि जुन खाना खुवाउनुको लागि आउनु भएको छ, उहाँले भोलिन्टियर रूपमा आउनुभएको छ र यस सम्बन्धमा हामी बुझ्न गइरहेका छौँ।
लगभग 10 दिन भयो हामीले बाँड्न थालेको। हिजोदेखि चाहिँ के भयो भने अलिकति यस्तो नगर्नुहोस् भन्ने, हिजोदेखि मात्रै, अस्तिसम्म हामीलाई केही थिएन, हिजोदेखि चाहिँ त्यस्तो भन्न थाल्नु। हिजो त यहाँ शिवशक्ति या शिवसेना पार्टी भनेर उहाँहरूले आएर हामीलाई पिट्नै खोज्नुभयो। अनि हामीले यहाँ प्रहरी प्रशासनसँग भन्दा एकजना इन्सपेक्टर साहबले लिएर आउनुहोस् भनेर हामी त खाना बनाएर लिएर आयो। अहिले बिहान अब नबाँड्ने कुरो भयो। त्यही भएर अब हामी समन्वय गर्न तयार छौँ, तर हाम्रो के हुँदैछ भने हाम्रो कलै रिसिभ हुँदैन पशुपति विकास कोषबाट।
अडासज्यू नमस्कार,
हेलो, नमस्कार।
म प्राइम टाइम टेलिभिजनबाट जुन खाना बाँड्ने काम गरिरहेको रहेछ, यसमा अहिले रोकिया रहेछ, यसमा के हो?
हजुर हजुर,
तपाईँ अहिले आउन सक्नुहुन्छ या के हो यो? तपाईँले रोक्नु भएको या कसले रोकेको हो?
होइन, म मेरो अलिकति काम छ, म राहत बाँड्न निस्किन लागेको म होइन।
हजुर
के छ भने चाहिँ नि अब यता पशुपति क्षेत्रमा चाहिँ नि अब जो पनि आउने अब चाहिँ नि त्यो अब भनौँ न भगन्तेदेखि लिएर सबैले चाहिँ नि अब खाना खुवाउने अस्तव्यस्त रूपमा।
हजुर
एक त अब चाहिँ नि उहाँहरूले चाहिँ नि अब गृह मन्त्रालयबाट चाहिँ जारी भएको स्थानीय निकायसँग समन्वय गरेर चाहिँ नि काम गर्नु भनेर भन्छ, कहाँ के गर्ने कसो गर्ने।
हजुर
अब सबैजना चाहिँ नि त्यसरी चाहिँ नि आएर चाहिँ नि अब पशुपति जस्तै हाम्रो चाहिँ नि पशुपति ठाउँ भनेर त तपाईँले थाहा छ होइन।
हजुर
अब संसारभरिको चाहिँ नि मगन्तेदेखि लिएर सबै कुरा आउने ठाउँ।
हजुर,
अब यस्तोको चाहिँ महामारीको टाइममा चाहिँ नि अब सुमारिकीमा चाहिँ नि पशु क्षेत्र विकास कोषले चाहिँ नि मसँग स्वीकृति लिएर चाहिँ नि उनीहरूले व्यवस्थित रूपमा चाहिँ नि खुवाइरहनु भएको छ।
किन समन्वय किन गरिराख्नु भएको छैन त तपाईँहरूले?
हेलो।
हजुर हजुर, सुन्नु भएन? हेलो। समन्वय नगरिकन उहाँ चाहिँ अहिले आरोप लगाइराख्नु भएको छ, भिड भयो, सबैले खुवाउन थाले, त्यही भएर रोकिएको भनेर चाहिँ उहाँले हामीलाई फोनमा जानकारी गर्नुभयो र बोल्दा बोल्दै उहाँले फोन पनि काट्नुभयो। क्यामेरा पर्सन सुमन न्यौरालाका साथ रोशन कार्की, पशुपति क्षेत्र, काठमाडौँ।